चारवटै युग सत्य, त्रेता, द्वापर र कली एक ठाउँमा भेटेछन् यिनीहरू र सबैमा को ठुलो हो भन्ने चासो जाग्यो। सत्ययुग आफै ठुलो भन्छन्, त्यस्तै त्रेता, त्यस्तै द्वापर र त्यस्तै कली। सत्ययुगको तर्क छ आफू ठुलो हुनुको पछाडि म सबभन्दा जेठो हुँ, मेरो आयु नै 17 लाख वर्षभन्दा बढी छ। त्रेता भन्छ मेरो युगमा त राम जस्ता मर्यादा पुरुषोत्तम जन्मे। द्वापर के को कम, मेरो युगमा त झन् भगवान कृष्ण जन्मनु भएको। अनि कलियुगको आफ्नै तर्क छ। कलियुगको तर्क के त भने अरू युगमा त भगवानले उद्धार गर्छन्, हाम्रो युगमा त मान्छे आफैले उद्धार गर्न सक्छन्। त्यसकारण हाम्रो युग यानि कलियुग नै ठुलो। चारैजना भगवान शिव कहाँ पुग्छन्, भगवान शङ्कर कहाँ। को ठुलो छुट्याइदिनु पर्यो प्रभु, हामी चारै युग। भगवान शङ्करले के भन्नुभयो भने को मान्छे ठुलो को सानो भन्ने कुरा यो विचार तर्क बुद्धिले सिद्ध गर्ने कुरा होइन। ठुलो र सानो कर्मले सिद्ध गर्छ। त्यसकारण कर्म देखाऊ, त्यो कर्मको आधारमा को ठुलो को सानो म छुट्याइदिउँला। अनि कर्म के त भन्नाले शिवजीका त भूत प्रेत गणहरू छन् थुप्रै, यी सबै मेरा गणहरूलाई तिमीहरू चारवटा युगले खाना खुवाउनु पर्यो। कसले कसरी खाना खुवाउँछ त्यसको आधारमा म छुट्याइदिन्छु। भगवान शङ्करले 100 टनभन्दा पनि ठुलो खाना पकाउने भाँडो निर्माण गरिदिनु भयो। यसमा चामल हालौँ, यसैमा तरकारी पकाऊ, जे जे पकाउनु मिल्छ पकाऊ र मेरा यो विशाल भूत प्रेतका सेनाहरूलाई तृप्त हुने गरी खुवाऊ हुन्छ। सत्ययुग के को कम? सत्ययुगले आफ्नो बलले आफ्नो शक्तिले एक महान योद्धा निर्माण गरे र यो महान योद्धा सत्ययुगमा मान्छेको हाइट 21 हात हुन्छन् अरे, अनि त्यही त्रेतामा 14, द्वापरमा 7, कलियुगमा 3.5 हातको मान्छे हामी। सत्ययुगले आफ्नो एक महान सेना निर्माण गरे र त्यो सेनाले त्यो कराईलाई या त्यो भाँडोलाई जसमा खाना पकाउनु पर्ने हो त्यसलाई जुरुक्क उचालिदिए, किनकि शक्तिशाली थिए। अनि खाना पनि मजाले पकाइदिए, शक्तिशाली थिए। अनि सबैलाई बाँडेर खुवाइदिए, किनकि शक्तिशाली थिए। सबैले आफ्ना प्रतिनिधि निर्माण गर्छन् र त्यही हिसाबले खाना पकाउँछन् र खुवाइदिन्छन्। यो तिनैवटा युगलाई कुनै समस्यै भएन यो भाँडो उचाल्न, खाना बाँड्न, किनकि उनीहरू शक्तिशाली थिए। अनि कलियुगको पालोमा कलियुगको मान्छे त फिस्टे यिनीहरूको अगाडि। त्यहाँ 100 टनभन्दा ठुलो, 100 टनभन्दा बढी वजन भएको भाँडो छ, त्यसलाई चलाउने यो फिस्टेले त सक्दैन मान्छेले, सामान्य मान्छेले, अब पहलवानै भए पनि नसक्ने। तर कलियुगले गरेछन् के त भने जहाँ त्यो भाँडो छ त्यो भाँडोको जमिन सुरुङ खने जस्तै खनेछन् तलबाट, भाँडो चलाउनै परेन। त्यसपछि दाउरा साउरा यताउता खोजेर ल्याएर मजाले पकाइदिए। अब रह्यो कुरा समस्या यो खानालाई बाँड्नलाई एउटा मान्छे खाना बाँड्न कसरी बाँड्नु सम्भव थिएन। अनि उनले गएर त्यो कलियुगको मान्छेले गएर सबैलाई अनुनय विनय गर्दै, एकदम अनुनय विनय कन्भिन्स गर्दै चाहिँ खाना हामी सबैले खाने हो, म एक्लैले बाँडेँ भने हजुरहरूलाई खाना पुग्ने टाइम ढिलो हुन्छ, ढिलो त हजुरहरू खानुहुन्न होला, त्यसकारण चाहिँ मलाई सघाउनु भयो भने टाइममा खान पाइन्छ। That is a motivation. यसरी हेरे हो त नि, यो फिस्टे मान्छेले यत्रो शिवजीका गणलाई खुवाउँदै गर्दा त टाइम धेरै लाग्ने भयो, त्यसकारण यसलाई सघायो भने छिटै खान पाइन्छ। अब भूत प्रेत पिशाच सबै मिलेपछि त एक क्षणमा सबभन्दा छिटो यसैले खुवाइदिए सबैलाई। भगवान शङ्कर मुसुमुसु हाँस्दै हेरिरहेका थिए। अनि सबैलाई चारै युगलाई बोलाएर, चारै युगका प्रतिनिधिलाई बोलाएर के भन्ने भने, वास्तवमा सबै आफ्नो ठाउँमा महान हुन्, त्यसमा त शङ्कै भएन, सबैको विशेषता छन्, त्यसमा पनि शङ्का भएन। तर सबभन्दा कमजोर भएर पनि, सबभन्दा छिटो र सबभन्दा समयमा खाना पस्कने ताकत त यही फिस्टे मान्छे, कलियुगको मान्छेले देखाएको कारणले गर्दा कलियुग नै ठुलो हो। किनभने तिनैवटा युगले आफ्नो जन्मजातै ल्याएको या आफ्नो समय अनुसारको बल ताकत चाहिँ प्रयोग गरेर खाना पकाइदिए, खुवाइदिए। तर यो कलियुगको मान्छेले आफ्नो बल ताकत त छँदै छैन, तुलनात्मक रूपमा उनले दिमाग प्रयोग गरे। त्यसकारण जहिले पनि बल ताकत प्रयोग गर्ने महान हुँदैनन्, दिमाग प्रयोग गर्ने महान हुन्छन्। कलियुग महान छ। अब युगको कुरा गरौँ अलिकति। हामी सबैको जिज्ञासा के हुन्छ त भने कि युग भनेको चारवटा युग यो साँच्चै हुन्छ कि यो यस्तै कथा मात्रै हो? यो त कथा हो। यसमा दुवै एन्सर हुन्छ। यो कथा पनि हो, कथाको माध्यमबाट दिन खोजेको सन्देश चाहिँ कथा हुँदैन, फेरि त्यो सन्देश सत्य हुन्छ। जसरी अहिले भर्खर महादेवले कलियुगलाई नै महान भनिदिनु भयो, यो सन्देश किन महान? त्यसको कारण छ। अरूले त परम्परागत रूपमा जे जे आयो त्यही मात्रै प्रयोग गरे, आफ्नो क्षमता समयअनुसार जे जे पाए। कलियुगको समयमा कलियुगको क्षमता हुन्छ, द्वापरको युगमा जन्मेकाहरूको द्वापर युगको क्षमता हुन्छ, त्रेतामा जन्मेकाहरूको त्रेताको क्षमता हुन्छ र सत्ययुगमा जन्मेकाहरूको सत्ययुगकै अनुरूपको क्षमता हुन्छ। त्यही क्षमता मात्रै प्रयोग गरे। तर कलियुगले क्षमता प्रयोग गरेर त सक्दैन थिए त्यहाँ। तर उनले out of the box thinking भनिन्छ नि अचेल, उनले क्षमता होइन दिमाग प्रयोग। अनि जहिले पनि मान्छे महान को हुन्छ धरतीमा? जो बानीको कारणले बाँच्दैन। हिन्दूहरूको आफ्नै बानी हुन्छ, त्यसलाई कल्चर भनिन्छ। मुसलमानहरूको आफ्नै बानी हुन्छ, त्यसलाई कल्चर भन्छ। क्रिस्चियनहरूको आफ्नै बानी हुन्छ, त्यसलाई कल्चर भन्छ। अनि त्यो कल्चरलाई उनीहरूले प्रे गर्छ, प्रार्थना गर्छ, पूजा गर्छ, प्रशंसा गर्छ। स्कुल कलेजमा आफ्नो आफ्नो कल्चरको महानता पढाइन्छ। अनि त्यो चक्रबाट, त्यो चङ्गुलबाट कोही पनि मान्छे बाहिर निस्कँदैनन्। त्यो कल्चर राम्रो भए पनि उसले पालना गर्छ, नराम्रो भए पनि पालना गर्छ। किनकि सबै कल्चर राम्रै हुन्छ भन्ने हुँदैन। समयअनुसार थोत्रो चुत्रो परिसकेका काम न काजका कल्चर पनि मान्छेले आँखा चिम्लेर स्वीकार गरिरहेको हुन्छ। यी सबै मान्छे जसले आँखा चिम्लेर परम्परागत रूपमा आएका कुरालाई फलो गर्छन्, ती सबै मान्छेहरू कमजोर बन्छन्। जति शक्तिशाली भए पनि, जस्तो कल्चरमा हुर्किए पनि, जस्तो देशमा हुर्किए पनि उनीहरू व्यक्तिगत रूपमा कमजोर हुन्छ, किनकि उनीहरूले आफ्नो दिमाग प्रयोग गर्दैन। भन्न खोजेको यो, हामी जम्मै मान्छे दिमाग प्रयोग गर्दैनौँ। अनि दिमाग प्रयोग नगर्ने मान्छेहरू महान कहिल्यै बन्दैन। त्यसकारण कली महान, किनकि उनले दिमाग प्रयोग गरे। हामी अहिले घरमा गएर के खान्छौँ? दाल भात खान्छौँ। दिमाग चाहिन्छ त्यसमा? चाहिँदैन, बानी भए पुग्छ। चाइनिज भए आफ्नै खाना खान्छ, दिमाग चाहिन्छ त्यसमा? चाहिँदैन। इन्डियन भए आफ्नै खाना खान्छ, दिमाग चाहिन्छ त्यसमा? चाहिँदैन। तर नयाँ खाना खानु पर्यो भने दिमाग चाहियो।
यो मानव शरीरको लागि सबभन्दा बेस्ट खाना के हो भनेर हामीले सोचेनौँ भने हामी जिन्दगीभर फस्छौँ। उदाहरण सुन्नुहोस्, तराईका मान्छेहरू गहुँ खान्छन् प्राय, पहाडका मान्छेहरू कि चामल खान्छन् कि मकै खान्छन् प्राय। तर वैज्ञानिकहरूले के भनेका छन् भने रिसर्चमा यो भात भन्ने चिज स्वास्थ्यको लागि लाभदायक चिज होइन तुलनात्मक रूपमा, किनकि यही भात धेरै खाएर चाहिँ आउने सुगर हो। अहिले घर घरमा देखिएको सुगर यो भात, किनकि त्यसमा ग्लाइसेमिक इन्डेक्स बढी हुन्छ, त्योभन्दा गहुँमा अलिक कम हुन्छ। रिसर्च गर्दै जाँदा नेपालकै डक्टर्सहरूले, खास गरी नेचुरोपाथहरूले के भन्न थालेका छन् भने खास खानुपर्ने खाना न गहुँ हो न भात हो, खास खानुपर्ने खाना फाफर हो, कोदो हो, जो हामी खान छोडिसक्यौँ या हामी खाँदैनौँ। बानीको कारणले जुन हामी अहिले भात खान्छौँ नि, कसैले मकै खान्छ, ढेँडो खान्छ, कसैले चाहिँ भात खान्छ, कसैले रोटी खान्छ, तर स्वास्थ्यको हिसाबले बेटर चाहिँ न रोटी हो न भात हो। यो त दिमाग प्रयोग गरेका मान्छेहरूले त पत्ता लगाएको हो। बानीमा बाँचेकाहरूलाई त अझै त्यही भात खाएर डायबिटिक भइरहेको हुन्छ। अब गहुँको एउटा समस्या के छ, भातभन्दा गहुँ बेटर हुन्छ, उसले ऊर्जा बढी दिन्छ, त्यसमा शङ्का छैन। तर गहुँमा ग्लुटेन हुन्छ, त्यो ग्लुटेन कति मान्छेलाई स्वस्थकरै हुँदैन, त्यसको एलर्जिक रियाक्सन हुन जान्छ कति मान्छेलाई। त्यसकारण विदेशमा खाना कुरा जस्तै बिस्किटहरू गहुँबाट बन्ने, पाउरोटीहरू गहुँबाट बन्ने, त्यसमा ग्लुटेन छ कि छैन भनेर लेख्नै पर्ने बनाएको छ। ग्लुटेन छ भने ग्लुटेन छ भनेर लेख्नुपर्छ, किनकि ग्लुटेन भयो भने कति मान्छेलाई यसले समस्या ल्याउँछ। अनि ग्लाइसेमिक इन्डेक्स भनेको त्यसमा हुने चिनीको मात्रा भातमा भन्दा अलिक कम गहुँमा हुन्छ, फाफरमा धेरै कम हुन्छ। त्यसकारण फाफर डायबिटिक मान्छेहरूको लागि औषधिको काम गर्छ र डायबिटिजबाट बच्ने मान्छेहरूको लागि पनि औषधिको काम गर्यो, भ्याक्सिनको काम गर्यो भनौँ। अब यो मैले उदाहरण किन दिएको भने बुद्धि प्रयोग गरेन भने हामी त्यही बेवकुफी कल्चरको नाउँमा परम्पराको नाउँमा दोहोऱ्याएर बस्छौँ क्या। अहिलेको कहानीको सार त्यही हो, बुद्धि प्रयोग गर अनि मात्र तिमी महान बन्छौ, नत्र धेरै भेडाको बिचमा अर्को भेडा बन्छौ, यानि धेरै भेडाको बिचमा अर्को भेडा मूल्य केही पनि हुँदैन हाम्रो, बुद्धि प्रयोग गरेन भने। यसो सुन्दा यो युग भनेको कथा मात्रै देखियो, तर यो युगको एउटा वास्तविकता पनि देखिएको छ। वेदमा पनि युगको उल्लेख भएको छ, पुराणमा पनि उल्लेख भएको छ। पुराणको कुरा सुन्दा युगलाई बुझ्न अझ गाह्रो छ, किनकि पुराणमा 12,000 वर्षको चारवटा युग भनिएको छ, तर 12,000 त्यहाँ दिव्य वर्ष भनिएको छ। एउटा दिव्य वर्ष भनेको एक दिव्य वर्षमा 365 वर्ष हुन्छ। त्यसरी एउटा युग भनेको 17 लाख वर्ष पुग्नुभयो, 17 लाख चान्चुन वर्ष पुग्नुभयो। कुन युग? सत्ययुग। अब त्यत्रो लाखौँ वर्षमा युगलाई आँकियो भने मान्छेको आर्कियोलोजिकल इभिडेन्स अनुसार यो सबै कुरा झुट हुन जान्छ, कथा मात्रै बन्न जान्छ। किनकि आर्कियोलोजिकल इभिडेन्स भन्छ नि, पुरातात्विक अध्ययन र अनुसन्धान, अर्को भाषामा वैज्ञानिक अनुसन्धान अनुसार जम्मा जम्मी 12,000 वर्षै त भयो मान्छेको विकास भएको, यानि मान्छेको सभ्यता विकास भएको। 12,000 वर्षकै सेरोफेरोमा त सिकारी समाजबाट मान्छेले खेती समाज यानि कृषि समाजमा आउन थालेको 12,000 वर्ष भयो। यसरी त्यसलाई 12,000 वर्ष दिव्य वर्ष मान्ने हो भने यो कथा बन्छ, यो कथाको सन्देश अर्कै खोज्नुपर्छ। तर पुरातात्विक आधारमा खोज्ने हो भने यो 12,000 वर्षमा द्वापर युगको डेटिङ गर्दाखेरि, खोज गर्दा, किनकि कृष्णको अवशेष भनेर खोजेको सबभन्दा नजदिकको कुरा के थियो? द्वारका। द्वारका कृष्णको जुन राज्य हो त्यो पानीमा डुबेको छ त्यहाँ समुद्रमा। अनि त्यो डुबेको समुद्रमा डुबेको अवशेषहरूलाई कार्बन डेटिङ भन्छ नि, अचेल त धेरै तरिकाहरू छन् कति पुरानो हो यो वस्तु भनेर पत्ता लगाउने कार्बन डेटिङ भनिन्छ। त्यसबाट निर्क्योल ननिस्के पनि प्रारम्भिक अनुमान के छ, त्यही 5-6 हजार वर्ष अगाडिको भन्ने बुझ्यो। यदि कृष्णलाई द्वारकासँग जोड्ने हो र द्वारकाको समुद्रमा डुबेको यो आर्कियोलोजिकल एभिडेन्सलाई मान्ने हो भने कृष्ण भनेको त्यही 5-6 हजार वर्ष अगाडिको कुरा क्लियर हुन आउँछ। अनि महाभारत पनि 4-5 हजार वर्ष अगाडिको भन्दै त आएको हो मान्छेले। अनि रामायणको कुरा गर्दा कार्बन डेटिङमा रामायणलाई प्रमाण मान्ने अहिलेसम्मको सबभन्दा नजदिकको उदाहरण भनेको हो राम सेतु, जो लङ्कातिर जाँदाखेरि जो भालुहरू बाँदरहरू सबै मिलेर बनाएको जुन राम सेतु हो, त्यही पुल, त्यो पुलको अवशेष छ अहिले पनि। त्यो अवशेषलाई अध्ययन गर्दाखेरि यो 9000 वर्षको सेरोफेरो देखिएको छ। यानि कृष्ण र रामको बिचमा त्यो 2-3 हजार वर्षको डिफ्रेन्स यसरी देखिन आएको छ। यी कुराहरूलाई प्रमाण मान्ने हो भने यो 12,000मा एउटा युग सत्ययुग भनेको 3000 वर्ष भयो, त्रेता भनेको अर्को 3 भयो, अनि द्वापर भनेको अर्को 3 भयो, र हामी अहिले कलियुगमा छौँ, यो 3 भयो। तर कलियुगको यो सवालमा एउटा रोचक कुरा के पनि छ त भन्नाले अहिले हामी यो 12,000 वर्षको हिसाबले हामी कलिको या त कलि सकिसकेको छ, कलि सकिसकेको भए सत्ययुग सुरु हुनुपर्छ भन्ने हामी धेरैको बुझाइ हुन्छ। तर एउटा व्याख्या के छ त भन्नाले कलि सकेपछि कलियुगबाट ठ्याक्कै सत्ययुगमा आउँदैन, ठ्याक्कै ड्रास्टिक चेन्ज हुँदैन। नेचरमा प्रगति भनेको स्लोली हुन्छ। त्यसकारण कलिबाट हामी अब द्वापरमा छिरिसकेको अवस्था हुनसक्छ। अब द्वापरबाट बिस्तारै विकास भएर हामी त्रेतामा छिर्छौँ, त्रेताबाट अनि सत्यमा जान्छौँ, एकैचोटि सत्यमा आउँदैनौँ। यो अर्को व्याख्या छ। अनि यो व्याख्या वैज्ञानिक व्याख्या हो, किनकि भर्खर चाहिँ कलि सकियो, अब स्वाट्ट सत्ययुग चाहिँ आउँदैन। त्यसको लागि विकासको क्रम बिस्तारै बिस्तारै बढ्दै जानु पर्यो। त्यो हिसाबले अब यो 12,000 वर्षको युगलाई मान्ने हो भने हामी कलिको अन्त्यमा पुगिसक्यौँ या कलि सकिसकेको छ, हामी द्वापरमा छिरिसक्यौँ। अनि यो द्वापरमा छिरिसक्नुको सबभन्दा ठुलो लक्षण के हो त भन्नाले AI, artificial intelligence number 1। किनकि योभन्दा अगाडिका मान्छेहरूले जसरी जिन्दगीलाई देखे, हाम्रो कालखण्डमा आउँदाखेरि जिन्दगी यति स्पिडमा चेन्ज भइरहेको छ टेक्नोलोजीको कारणले गर्दा। अहिले आमा बाबा हैरान छन्, टिचरहरू हैरान छन्, अचेलका बच्चाहरू खत्तम भइरहेका छन् भनेर बहुत पीडित छन् नि। किनकि यो ट्रान्जिसन पिरियडमा गयो कि ट्रान्जिसन पिरियड भनेको अब एउटा युगबाट हामी अर्को युगमा हाम फाल्दैछौँ। त्यसकारण हाम्रा मूल्य मान्यता, हामीभन्दा अगाडिका जेनेरेसनका मूल्य मान्यता यहाँ सबै भट्किँदैछ। हाम्रो मूल्य मान्यता थुप्रै छन् नि, हिन्दू धर्मका मूल्य मान्यता या चाहिँ क्रिस्चियनिटीको मूल्य मान्यता। यहाँ हिन्दू धर्मको मूल्य मान्यता मात्रै भट्किएको देखिन्छौँ नि हामीहरू, त्यो होइन, क्रिस्चियनिटीको मूल्य मान्यता पनि भट्किरहेको छ। त्यसकारण उता क्रिस्चियनहरू भट्किरहेका छन् युरोप अमेरिकातिर, कता जाउँ कता जाउँ गरेर कोही बुद्धिज्मतिर छिरिरहेका छन्, कोही हिन्दुइज्मतिर छिरिरहेका छन्। अनि यता पनि फेरि तितर बितर कोही मुसलमानतिर छिरिरहेका छन्, कोही क्रिस्चियनतिर छिरिरहेका छन्। ओहो, हाम्रो युगमा यो उता पनि यता पनि सबै मान्छे अलमलमा के, जन्मजातै क्रिस्चियन भयो भने यो होइन अर्कै चाहिन्छ भन्ने भयो, जन्मजातै हिन्दू भयो भने यो होइन अर्को चाहिने भन्ने भयो। यसरी उथल पुथल भइरहनु यो युग परिवर्तनको सङ्केत। पुरानो जमानामा जसरी बाउ आमा परिवार बस्थे नि, अब बस्दैनन्। अब हाम्रै पालासम्म यहाँसम्म आउँदा हेर्नुहोस् त, आमा बाबा चाहिँ नेपालमा हुन्छन्, छोराछोरी चाहिँ आफूसँग हुँदैनन्। नेपालीहरूले विदेशी जन्माउँछन् अचेल। Can you imagine it? नेपालीले विदेशी जन्माइरहेका छन्। यो त योभन्दा अगाडिको युगमा त कहिले पनि सम्भव थिएन त्यो। त्यसकारण एआईलाई हेर्नुहोस्, अब यसपछि आउने अझै टेक्नोलोजी, यो त सुरु भयो नि। अब एआईले सारा मान्छेको काम मात्रै छिन्दै होइन, बाँच्ने शैली, ढङ्ग, कल्चर, ट्रेडिसन सबैलाई कच्याक पारेर फाल्दैछ। जस्तै मानव सभ्यताले अहिलेसम्म फलो गर्दै आएको सबभन्दा पुरानो इन्स्टिट्युसन भनेको विवाह हो, म्यारिटल इन्स्टिट्युसन। अहिले एआई यत्रो स्पिडमा डेभलप भइरहेको छ, अबका जेनेरेसनले बिहे चाहिँ एआईबाट आएको रोबोटसँग गर्नेछ। बिहे गर्नै परेन नि रोबोट, किनकि रोबोटलाई चाहिँ त्यो कचकच गर्यो भनेर गाली गर्नु पर्दैन, उसले कचकचै गर्दैन, भनेको काम पनि गर्दैन, प्रेम पनि गर्दैन। अब रह्यो कुरा सहवास रोबोटसँग गर्न मिल्यो, अनि बच्चा पनि जन्माउन मिल्ने सिस्टम खोज्दैछन्, एआईले बच्चा जन्माउने। Can you imagine? यति पनि ठुलो कुरा भएन, किनकि अहिले ल्याबमा बच्चा जन्मने सुरु भइसकेको छ। एआईको पेटलाई ल्याब बनाइदियो, अनि त्यहाँ पुरुषको वीर्य छिरेपछि त्यहाँबाट बच्चा जन्मन्छ। त्यसकारण एआईले बच्चा जन्माउँछ। अब एआई भनेको रोबोटले भनेको है, एआई भनेको त आर्टिफिसियल इन्टेलिजेन्स जोडिएको रोबोटले बच्चा पनि जन्माउन सक्छ। भनेपछि हामी पुरानो युगमा हौँ र अब युग फेरिसक्यो, हामी पो सुतेर बसेका छौँ। अनि कामको कुरा गरौँ, अहिले हामीले आफ्नो काम गरिरहेका छौँ, तर यो सबै काम खोसिनेवाला छ। सबै काम अब कसैको पनि काम रहँदैन। मजदुरहरूको काम त अलरेडी खोसिसकेको छ। अब मजदुर होइन, डक्टरको काम खोसिँदैछ, इन्जिनियरको काम खोसिँदैछ, किनभने एआईले गर्छ त्यो सबै। अपरेसन डक्टरले गर्नुभन्दा धेरै प्रिसाइज, धेरै सस्तोमा कम्प्युटरले गर्छ, यानि एआईले गर्छ। अनि यसो गरेपछि त अबको युगमा त कसैको केही कामै हुँदैन। अब 20-30 वर्ष कुर्दै गर्नुहोस्, 2050सम्ममा most of the people lose the job. 50सम्ममा, यो त स्योर हो। अनि त्यस भए जब भएन भने के हुन्छ त? केही हुँदैन, किनकि गभर्मेन्टले युनिभर्सल बेसिक इन्कम भनेर एआईले काम गर्छ। त्यो काम गरेर जुन सम्पत्ति उत्पादन हुन्छ त्यो सम्पत्ति सेयर गर्छ गभर्मेन्टले, त्यसलाई युबिआई भनिन्छ, युनिभर्सल बेसिक इन्कम। फ्रीमा पैसा आउने, फ्रीमा नि, केही गर्नु पर्दैन अब, किनकि गर्ने जम्मै चाहिँ एआईले गर्ने भयो। हेर्नुहोस् त, सन्तान एआईले जन्माइदिने, श्रीमती श्रीमान एआई, काम गर्नु नपर्ने एआईले गरिदिने। यहाँ एउटै मात्र समस्या, हामीले गर्ने के भने गर्ने के हो? यो मैले किन भनिरहेको यो सबै कुरा भने, हामी यो व्याख्या अनुसार हामी अहिले द्वापरमा छिरिसकेको या सन्धिकालमा, सन्धिकाल पनि हुन्छ फेरि, एउटा युगबाट अर्को युगमा जाँदा ट्रान्जिसन पिरियड हुन्छ नि, या त हामी ट्रान्जिसनमा छौँ, हामी कलियुग छोडिसक्यौँ हामीले, या त हामी ट्रान्जिसनमा छौँ, या त हामी अलरेडी द्वापरको पहिलो स्टेजमा चाहिँ छिरिसकेका छौँ। त्यसकारण अब कलियुगका कुनै पनि मूल्य मान्यता जसरी हजारौँ वर्षदेखि बन्दै आयो नि, अब बिस्तारै भड्किँदै जान्छ, किनकि युगै फरक भइसक्यो। ऋग्वेदको ऐतेरीय ब्राह्मणमा युगको बारेमा गरिएको व्याख्या बहुत सटिक हुन्छ। यहाँ ऐतेरीय ब्राह्मणको 33औं च्याप्टरमा 15 खण्ड छ, त्यहाँ एउटा श्लोक के छ त भने, जब मान्छे सुत्छ त्यही कलियुग, त्यहाँको व्याख्या हो। किनकि सुतेको बेलामा केही पनि गर्न सकिँदैन। कलिको एउटा व्याख्या के त भने, कली भनेको जहाँ मान्छेको मोरालिटी यानि मान्छेको नैतिकता ह्रास हुन्छ, मान्छे जे पाए त्यही गर्छ, त्यसलाई त कली भनेको हो। यदि यसरी बुझ्ने हो भने कली भनेको मान्छेको एउटा कन्फ्युजन पिरियडलाई पनि भनेको। त्यो हिसाबले यो सुत्नुसँग यसलाई चाहिँ जोड दियो, किनकि सुत्दाखेरि हामी केही गर्न सक्दैनौँ, सुत्नु कली हो।
अनि जाग्नु त्यो द्वापर भयो, उठ्नु भनेको त्रेता भयो। जाग्नु र उठ्नु फरक छ। जाग्नु भनेको आँखा खोल्नु जाग्नु भयो, जुरुक्क उठ्नु भनेको फिजिकल्ली उठ्नु भयो। जराक जुरुक उठेपछि त्रेता। त्यसपछि जब हिँड्न थाल्छ नि मान्छे, त्यो सत्ययुग। यो ऐतरेय ब्राह्मणको व्याख्या त्यही हो, ऋग्वेदको व्याख्या त्यही हो कि जब मान्छे चल्न थाल्छ, हिँड्न थाल्छ, त्यसलाई सत्ययुग भनियो। अब यो समयको कुरा भन्दा पनि जीवन दर्शनको कुरा छ। जब मान्छे सुतिरहन्छ ऊ बर्बाद हुन्छ भनेको, ऊ कमजोर हुन्छ, ऊ बर्बाद हुन्छ। अनि जब मान्छे आँखा खुल्छ अनि अलिकति आबादी त्यहाँबाट सुरु हुन्छ, जब उठ्छ आबादी अझै बढ्छ। र जब मान्छेले हिँड्न थाल्छ, भनाइको मतलब केही गर्न थाल्छ, त्यहाँबाट सत्ययुग सुरु हुन्छ। यो फेरि सत्ययुगको व्याख्या। यही कुरालाई चरक संहितामा फेरि प्रकारान्तरमा कसरी व्याख्या गरियो त भन्नाले, जब मान्छे जन्मिन्छ अनि बिहानैको टाइम भने जस्तै जब मान्छे जन्मिन्छ अनि सानो बेला हामी बडा मस्तीमा बाँचिरहेका हुन्छौँ, चरकले यसलाई सत्ययुग भन्यो, किनकि जीवनको सबभन्दा सुन्दर टाइम त बाल्यकाल हो। अनि त्यसपछि जवान हुँदै जान्छ, सङ्घर्ष बढ्दै जान्छ, त्रेता युग सुरु भयो, अनि त्यसपछि बुढेसकाल लाग्छ, द्वापर युग सुरु भयो, अनि बिरामी परेर मर्छ, कलियुग सुरु भयो। यो फेरि अर्को व्याख्या छ। यसकारण यो व्याख्या आफ्नो किसिमबाट दिन मिल्छ। एउटा चरकले दिए व्याख्या, अर्को ऋग्वेदले दिए व्याख्या। अब मैले धेरै अगाडि गर्ने व्याख्या तरिका फेरि अलिकति फरक छ। त्यो व्याख्या के हो त भने, तपाईँको बिहान 4 बजेदेखि जुन ब्रह्म मुहुर्त सुरु हुन्छ नि, यो बिहान नै सत्ययुग, किनकि यो बेला जति तपाईँ शान्तिको अवस्था, तपाईँको उन्नति र प्रगति गर्ने अवस्था अरू हुँदै हुँदैन। तपाईँको सबै 24 घन्टाको सार बिहानमा छ। बिहानको 4 घन्टा यदि तपाईँले आफ्नो विकासमा लगाउन सक्यो भने जिन्दगी सत्ययुगमै हुन्छ, किनकि योभन्दा इम्पोर्टेन्ट समय नै छैन आफ्नो ग्रोथको लागि। त्यसकारण संसारका टप मोस्ट जति पनि मान्छेहरू छन् उनीहरूले बिहानको समय कसैलाई पनि सेयर गर्दैन। त्यो बिहानको समय आफ्नो विकासको लागि कसैले पढ्छन्, कसैले सङ्गीत सुन्छन्, कसैले स्विमिङ गर्छन्, कसैले योग गर्छन्, कसैले ध्यान गर्छन्। यो जम्मै आफूलाई समय, त्यो प्रिजर्भ समय, त्यो सत्ययुग हो त्यो, किनकि त्यो बेला जे बन्यो त्यसकै आधारमा मेरो 24 घन्टा चल्ने हो। त्यसकारण त्यो सत्ययुग हो। यो विकासानन्द भन्ने प्राणीको व्याख्या। अनि त्यसपछि त्रेता सुरु हुन्छ, यानि अफिस जानु पर्यो, कर्तव्यै कर्तव्य, पसल जानु पर्यो, अफिस जानु पर्यो। राम त मर्यादा पुरुषोत्तम हुन् नि, बलवान थिए तर उनी जति दुखी कोही पनि थिएनन्। फेरि राम जति दुखी कोही भए, राम कहानी भन्छ नि बिचरा है, राजकुलमा जन्मे, राजा हुनु कता कता वनवासमा आए, त्यसपछि रावणसँगको भिडन्त, बल्ल बल्ल बाँदर सेनाहरू, भालु सेनाहरू सबैलाई जोडेर श्रीमतीको उद्धार गरेर ल्याउँछन्। त्यही श्रीमतीलाई फेरि कसैको कुरा सुनेर वनवास पठाउनु पर्ने हुन्छ। अनि फेरि त्यो वनवासबाट फर्काउन खोज्दा सीताले देह त्याग गरिदिनुहुन्छ। कति दुःखै दुःख राम कहानी। राजा त भए तर दुःखै दुःख। यो त्रेता युग यस्तै हुन्छ। या मान्छेको दिउँसो सङ्घर्षै सङ्घर्ष क्या, अनि अफिस जाऊ, हाकिमको खप्की खाऊ है, यो दिनभरि तनाव, बुद्धिले काम गर्दैन, टेन्सन, उसँग कुरा गर उसँग कुरा गर, काम गर्दा त यस्तै हुन्छ। त्यसकारण दिनभरिमा मान्छेहरू बहुत थकित चकित हुन्छ नि, त्यही बिर्सनको लागि भट्टीमा छिर्ने हो। यो त्रेता सुरु भयो दिउँसो। अनि जब साँझ सुरु हुन थाल्छ नि, ए मान्छे अनि कुदाकुद चाहिँ, कोही चाहिँ रक्सी पिउन थाल्छन्, कोही टेलिभिजन खोल्न थाल्छन्, कोही चाहिँ मोबाइल चलाउन थाल्छन्, अनि मनोरञ्जनतिर लाग्छन् कि बेलुकातिर, किनकि दिनभरि काम गरेर ऊ चकित थकित भएका छन् नि, अब अलिकति रिलिफ गर्नको लागि चाहिँ मनोरञ्जनका साधन खोज्छन्। यो द्वापर युग कृष्णले बाँसुरी बजाएको त्यही होला हो, गोपिनी चारैतिर नाचेको त्यही होला हो। मस्ती छ नि कृष्णको जीवन, रासलीला रचिएको छ। रामको त्यहाँ कस्तो बिजोग छ, भएको श्रीमती पनि छैन, कृष्णको त आफ्नो मात्रै हो र अरूको श्रीमती पनि चारैतिर नाच्न आएको छ गोपिनी भनेर। क्या मान्छेको यो द्वापर युग कहिले सुरु हुन्छ? साँझ साँझ पख। त्यहाँ रासलीला पनि चल्छ, सबै चल्छ नि यो साँझतिरबाट। यो द्वापर युगको झल्को काठमाडौँको रत्न पार्कमा गएर हेर्नुभयो भने त्यो अफिसबाट बहुत पीडित भएर आएकाहरू त्यहाँ गोपिनी खोज्न आउँछन् यिनीहरू। संसारभरको सबै ठाउँमा रेड लाइट एरिया भनेर छुट्याइदिएकै हुन्छ, गभर्मेन्टले नै रेड लाइट एरिया भनेर छुट्याइदिएको हुन्छ, जहाँ दिनभरि चकित थकित भएकाहरूलाई मनोरञ्जन गर भनेर रेड लाइट एरिया छुट्याइदिएको हुन्छ। यो द्वापर युग। त्यसपछि हामी सुस्ताउँछौँ, सुत्न जान्छौँ, कली सुरु भयो। अब फेरि युगलाई समयको मापनबाट लिँदा यो 12,000 वर्षको आएको देखिएको छ र त्यो अनुसार हामी अब कलियुगमा होइन, कलियुगबाट बाहिर आइसक्यौँ। कलियुगबाट बाहिर आएर द्वापरको प्रारम्भिक कालमा भएको कारणले गर्दा अब हिजोका मूल्य मान्यता, जसरी बाँचियो, जसरी खाइयो, जसरी लाइयो, यो सबै भट्केर जानुको कारण त्यो हो, किनकि युग चेन्ज भइसक्यो, यो यथार्थ। अनि बाँकी रह्यो सत्ययुगको कुरा, जुन सिम्बोलिक रूपमा आएको छ। जब मान्छे हिँड्छ, चल्छ, सत्ययुग भनियो नि वेदमा, ऋग्वेदमा। त्यो भनेको जब तपाईँले पुरुषार्थ गर्नुहुन्छ, चल्नु भनेको हिँड्नु नि, चरैवेति चरैवेति भन्ने मन्त्रै छ। जब तपाईँ पुरुषार्थ गर्नुहुन्छ, अर्थपूर्ण कामको लागि बढ्नुहुन्छ, केही प्रयास गर्नुहुन्छ, हो त्यो प्रयासले नै तपाईँलाई सत्ययुगमा ल्याउने हो। त्यसकारण अघि हामीले सुरुमा भनेको कथामा कली नै सबभन्दा ठुलो किन भनियो त भन्नाले त्यहाँ बुद्धि प्रयोग भयो। जहाँ बुद्धि प्रयोग हुन्छ त्यहाँ त्यो कलियुग भए पनि मान्छेले भोग्ने सुख सुविधा फेरि सत्ययुगकै हुन्छ। त्यसकारण त्यहाँ समयले फरक पारेन। तपाईँ कलियुगमा बाँचेर पनि सत्ययुगको जीवन बाँच्न सक्नुहुन्छ, अनि सत्ययुगमा बाँचेर पनि कलियुगको जस्तो पीडित भएर बाँच्न सक्नुहुन्छ। It depends upon your lifestyle. लाइफस्टाइलको कुरा बुझ्नुहोस् है। जसरी तपाईँ नेपालमा बाँचेर पनि, उदाहरणको लागि नेपालमा बाँचेर पनि शानदारको जिन्दगी बाँच्न सक्नुहुन्छ। यो गरिब देश, संसारको सबभन्दा गरिबै देशमध्ये एउटा परे पनि शानदारको जिन्दगी बाँच्नेहरू यहाँ बाँच्न सक्छ। अमेरिका संसारको धनी देशमा जन्मे पनि तपाईँ सबभन्दा छुत्रो जीवन अमेरिकामा होमलेस पिपुल सडकमा पुलमुनि, अमेरिकामा जन्मेका नागरिक ग्रिन कार्ड नचाहिने उनीहरूलाई, जन्मजातै उनीहरू नागरिक त्यहाँका, तर हालत हेर्नुहोस् त। त्यसकारण एउटा सुन्दर देशमा, शक्तिशाली देशमा पनि कमजोर मान्छे बाँच्न सक्छ र एउटा कमजोर देशमा पनि शक्तिशाली मान्छे बाँच्न सक्छ। यो संसारको सबभन्दा गरिब देशमध्ये एउटा त देश हो नि, तर विनोद चौधरी त छ नि यहाँ। यानि संसारको सबभन्दा गरिब देशमध्ये एउटामा संसारको सबभन्दा धनी मान्छेमध्ये यहाँ जन्मिन सक्छ र संसारको सबभन्दा धनी देशको लिस्टमा परेको देशमा सबभन्दा गरिब मान्छे जन्मन सक्छ। त्यसकारण तपाईँ कहाँ जन्मनु भयो मतलबै छैन। त्यसकारण सत्ययुग त्यो बेला हुन्छ जब तपाईँको बुद्धि चल्छ र हात र पाखुरा चल्छ। दुई कथाको सन्देश दिए। सत्ययुग त्यो बेला हुन्छ जुन बेला तपाईँको हात र पाखुरा चल्छ, र हात र पाखुरा मात्रै चल्यो भने किसान र मजदुर मात्र हुन्छ। त्यसकारण दिमाग पनि चल्नुपर्छ। दिमागको साथसाथै हात र पाखुरा चल्यो भने तपाईँ अहिले यही बेला काल गणना अनुसार अहिले हामी द्वापर युगको सुरुवातमा छौँ, तर यदि तपाईँ बेवकुफ जस्तो बाँच्नुभयो, निदाएर बाँच्नुभयो भने तपाईँ कलियुगमै हुनुहुन्छ। तर तपाईँले बुद्धि र हात पाखुरा चलाउने हो भने तपाईँ जहिले पनि सत्ययुगमा हुन्छ। चोइस is yours, चुनाव